नमस्कार, आज पुस 15 गते मङ्गलबार म नेप्से अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्छौँ। सुरुमा कुरा गरौँ प्राइस एक्सनको। हिजोको क्यान्डल अनुसार ओपन 2639.98, हाई 2642.67, लो 2618.19 र नेप्से क्लोज 2622.88मा भएको थियो। हिजो नेप्से हल्का दबावमा देखिएको छ, तर स्ट्रङ ब्रेकडाउन भने छैन। मुभिङ एभरेजको एनालाइसिस गरौँ। चार्टमा देखिएका इएमएहरू इएमए 9 2608.64, इएमए 21 2608.54 र इएमए 48 2616.72मा रहेको छ। अहिले नेप्से 2622.88, जुन तिनै इएमए भन्दा माथि छ। यसले छोटो अवधिमा trend neutral to slightly positive रहेको सङ्केत गर्छ। भल्युम एनालाइसिस हेरौँ। हिजो भल्युम 4.775 अर्ब रह्यो। भल्युम औसत आसपासै छ। ब्रेकआउट कन्फर्मेसनको लागि भल्युम अझै बढ्न जरुरी देखिन्छ। आरएसआई हेरौँ। आरएसआई हिजो 53.84मा रह्यो। आरएसआई ओभरबोट पनि होइन, ओभरसोल्ड पनि होइन। आरएसआई 50 माथि टिकिरहेको छ। बजारमा ब्यालेन्स्ड मोमेन्टम देखाउँछ। अब म्याक्डी एनालाइसिस गरौँ। म्याक्डी लाइन 0.10, सिग्नल लाइन 0.05 नेगेटिभतिर, हिस्टोग्राम नेगेटिभ 0.15मा रहेको छ। म्याक्डी जेरो लाइन नजिकै छ। मोमेन्टम कमजोर भए पनि ट्रेन्ड रिभर्सलको क्लियर सिग्नल अझै आएको छैन। अब हामी ओबिभी अनब्यालेन्स भोल्युमको एनालाइसिस हेरौँ। ओबिभी 145.7 अर्बमा रहेको छ। ओबिभी साइडवेज चलिरहेको देखिन्छ। स्मार्ट मनी एकुमुलेसन या डिस्ट्रिब्युसन दुवै क्लियर छैन। अब हामी मार्केट सिनेरियो हेरौँ। फर्स्ट सिनेरियो पोजिटिभ साइडतिर, यदि नेप्से 2616 यानि कि इएमए 48 माथि टिकिरहन्छ र भोल्युम बढ्दै जान्छ भने 2640देखि 2680 जोनतर्फ स्लो अपवर्ड मुभ रहन्छ। सेकेन्ड सिनेरियोको कुरा गरौँ। नेगेटिभ साइडतिर यदि नेप्से 2616 तल क्लोज दिन थाल्यो र इएमए 21, जुन चाहिँ 2608.54 अङ्क पनि ब्रेक भयो भने 2580देखि 2550को जोनसम्म करेक्सन आउन सक्छ। कन्क्लुजनमा हालको अवस्थामा मार्केट क्लियर बुलिस पनि होइन, बेरिस पनि होइन, कन्सोलिडेसन फेजमा छ। डाइरेक्सनल मुभ आउन भल्युम कन्फर्मेसन अनिवार्य देखिन्छ। त्यसैले एग्रेसिभ ट्रेड भन्दा वेट एन्ड वाच स्ट्राटेजी उपयुक्त देखिन्छ। इएमए 48 र आरएसआई 50 लेभल नजिकको बिहेभियर ध्यानपूर्वक हेर्नुहोस्। यस्तै clear indicator based NEPSE analysis पाउनको लागि आनन्द इन्साइट्ससँग जोडिनुहोस्, लाइक गर्नुहोस्, च्यानल फलो सब्सक्राइब गर्नुहोस् अनि यो जानकारी आफ्नो ट्रेडिङ साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भोलि नेप्से अपडेटमा फेरि भेटौँला। धन्यवाद।